फङ्सन र ग्राफबाट क्वेसनहरू गर्न गइरहेको छौँ है त। सो फङ्सन यसबाट सोध्ने भनेको चाहिँ नर्मल्ली चाहिँ रेन्ज र डोमेनवाला क्वेसन सोधिरहेको हुन्छ। सो यसको रेन्ज के हो, यसको डोमेन के हो भन्ने चाहिँ मोस्ट पपुलर क्वेसन हो है योबाट। सो पुरानो क्वेसनहरू गरौँ। फर्स्ट क्वेसन छ, if F inverse x भनेको 3x + 5 छ भने सो इन्भर्समा -17 हाल्दाखेरि कति हुन्छ र 1 हाल्दाखेरि फङ्सनमा चाहिँ 1 हाल्दाखेरि कति हुन्छ भनेर सोधेको छ। सो हामीलाई इन्भर्स फङ्सन दिएको छ 3x + 5। अब सिम्पल छ, यसमा त केही छैन। टोटली चाहिँ -17 राख भने सो -17 राखिदिउँ, सकेसम्म क्यालकुलेटर युज गर्ने क्विकली हुन्छ। सो यो माइनस गर्दाखेरि कति आयो, सो -46 आयो। सो 51 + 5 गर्दाखेरि -46 आयो। अब यसो हेर्ने कि अप्सनमा डाइरेक्ट, अब फेरि यो F1 पनि ननिकाल्ने कि पहिला अप्सनमा हेर्ने। अप्सनमा -46 एउटा मात्रै छ भने त्यहीमै टिक लगाइदिने कि, लाइक अब यो -45 छ, यसमा +46 छ, यो र यो त होइन। सो अब यो दुईवटा अप्सन भयो -46 वाला। सो दुईवटा अप्सन भयो भएको हुनाले गर्दा अब चाहिँ हामीले गर्नै पऱ्यो कि F1 पनि निकाल्नु पऱ्यो, नत्र एउटा मात्रै -46 भइदिएको भए त्यहीमा टिक लगाइदिए पनि हुन्थ्यो है। तर अब 8 हो कि -4/3 हो भनेर चेक गर्नलाई F1 पनि निकाल्नु पऱ्यो। F1 निकाल्नलाई के गर भन्दाखेरि इन्भर्सको फङ्सनलाई त्यसमा हालिदेऊ। सो एफएक्स भन्यो भने के हुने भयो, ठिक छ, त्यो वाई मान्यो यसलाई, y - 5/3, यो यतापट्टि जाने भयो, -5 त्यहाँ आउने भयो, अपनको 3 आउने भयो, एक्सलाई एक्लो बनाउने अथवा वाई भन्दा नि यहाँ एक्स नै लेख। सो x - 5/3 बनाऊ, अनि एक्सको ठाउँमा कति राख्नु पऱ्यो, अब एफ फङ्सनमा 1 हाल्नु पऱ्यो भने चाहिँ 1 - 5/3 भयो भने सो -4/3 भयो। सो दुईवटा मात्रै डीमा चाहिँ रहेछ, ठिक छ। यस्तो दुईवटा टाइपको क्वेसन छ भने पहिला फर्स्टवाला हेर्ने, फर्स्टवालाको अप्सन एउटा मात्रै छ भने चाहिँ अर्को सोल्भ नगर्ने कि टाइम सेभ हुन्छ, यसरी चाहिँ टाइम बचाउन सक्छौँ है। ल नेक्स्ट हेरौँ अब। सो डोमेन यहाँ सोध्ने भनेको डोमेन र रेन्जवाला बढी सोध्ने खालको क्वेसन भनेको त्यही डोमेन र रेन्ज खालको क्वेसन हो है त। So domain of root over f 4 minus x भन्ने फङ्सनको डोमेन कति हुन्छ भनेर बुझ्नु पऱ्यो। पहिला डोमेन भनेको के भन्ने बुझ्नु पऱ्यो है त। सो डोमेन भनेको मतलब के हो भन्दाखेरि इनपुट भनेर सम्झिने, एक्सको कुन कुन भ्यालु हामीले फङ्सनमा दिन सक्छौँ त, के के लिन सक्छ त यसले इनपुटहरू, त्यो भनेको चाहिँ डोमेन भयो। रेन्ज भन्यो भने यसले दिने आउटपुट, ठिक छ। यो फङ्सनबाट बाहिर के के निस्किन सक्छ, जस्तै त्यो धान कुटाउँदाखेरि भित्र इनपुटमा धान दिन्छ भने बाहिर चामल निस्किन्छ नि त। सो धान भनेको लागि हाम्रो डोमेन भयो, के के धान गहुँ के के लिनु मिल्छ त्यो डोमेन भयो। पिठोहरू निस्किन्छ भने त्यो अथवा चामलहरू निस्किन्छ भनेको त्यो रेन्ज भयो क्या, ठिक छ। अब अहिलेको लागि चाहिँ हाम्रो फङ्सन जहिले पनि नर्मली सोध्यो भने रुट दिन्छ एउटा कि त वान अपन समथिङ यहाँ दिन्छ फङ्सन है। यति बेला के हुन्छ, जति बेला रुट छ भने चाहिँ यो भित्र रुटभित्र त नन नेगेटिभ हुनु पऱ्यो नि त, अथवा नेगेटिभ हुन पाएन। सो ध्यान दिनुपर्ने कुरा यति हो, हामीले रुट छ भने त्यहाँ नेगेटिभ हुन पाएन, यहाँ अपनमा छ भने चाहिँ जिरो हुन पाएन, जिरो हुन पाएन है। यति थाहा पायो भने चाहिँ यसको डोमेन र रेन्जको क्वेसनहरू गर्न सकिन्छ। रुटभित्र नेगेटिभ हुन पाउँदैन, अपनमा आयो भने त्यो जिरो हुन पाउँदैन। त्यो दुइटा चाहिँ ध्यान दिने, अरू चाहिँ ध्यान दिनु अरू भयो भने भइहाल्छ। अब दुई तरिकाले सोल्भ गर्न मिल्छ यसलाई, पुरानो तरिकाले सोल्भ गर्न सकियो एउटा, एकैछिन है त, यो लेखिसकेको भए मैले हटाइदिएँ है। ल अब यसमा के छ भन्दाखेरि root over 4 minus x। अब हेर्ने सिधै दुई तरिका, मेथड वान भन्यो भने कसरी गर्ने भन्दाखेरि आँखाले हेर्ने, एक्सको भ्यालु त 4 भन्दा ठुलो हुनु पायो त पाएन, 4 भन्दा माथि जाने बित्तिकै एक्सको भ्यालु के हुन्छ त नेगेटिभ आउन सुरु हुन्छ। सो 4सम्म जान पायो, 4 र 4 भन्दा ठुलो हुनु पऱ्यो, 4 र 4 भन्दा ठुलो हुनु पऱ्यो हाम्रो डोमेन हो कि होइन। डोमेन भनेको इनपुट एक्सको भ्यालु के के दिन मिल्छ भन्दाखेरि 4 पनि दिन्छ, 4 दिँदाखेरि 0 आउँछ एउटा आन्सर, अनि 4 5 के अरे 4 र 4 भन्दा सानो हुनु पऱ्यो, सरी ठुलो भनिरहेको छु, एक्स घटिरहेको छ नि त, सो 4 भन्दा कम हुनु पऱ्यो, 4 भन्दा बढी हुने बित्तिकै के भइदिन्छ नेगेटिभ आइदिन्छ, जस्तै 5 हुने बित्तिकै -1 आइदियो, 6 हुने बित्तिकै -2 आयो, सो 4 भन्दा कम 3 2 -1 -2 हुँदाखेरि माइनस माइनस प्लस भइहाल्छ। सो 4 भन्दा के हुनु पऱ्यो कम हुनु पऱ्यो हाम्रो आन्सर चाहिँ, सो 4 भन्दा कम हुनु पऱ्यो हो। सो एक्सको भ्यालु के के हुन पाउँछ, 4 र 4 भन्दा तल हुन पाउँछ भने सिधै यसरी आँखाले हेरेरै गर्ने, 4 र 4 भन्दा सानो भने नि यो हुने भयो अप्सन ए, 4 पनि हुनु पायो, माइनस इन्फिनिटीसम्म जान पायो, ठिक छ। अब मेथड 2 भनेको अब प्रोसिजरबाटै गर्ने, जस्तै रुटभित्र के हुनु पर्दैन अरे नेगेटिभ हुन पाउँदैन, नो नेगेटिभ हो नि त, सो नन नेगेटिभ हुनु पऱ्यो। नन नेगेटिभ हुनलाई के हुनु पऱ्यो, यो value 4 minus x must be greater than or equal to 0 हुनु पायो है। रुटभित्र चाहिँ 0सम्म हुनु पायो तर नेगेटिभ चाहिँ हुनु पाएन, भन्नुको मतलब 4 यसरी एक्स पनि आयो है त, एउटै कुरा हो, 4 र 4 भन्दा सानो हुनु पऱ्यो। अब यसको डोमेन निकालौँ है।
अब डोमेन यसको लागि त्यही तरिका। अब यसमा एक्सको भ्यालु हेर्ने, आँखाले हेरेर गर्न अप्ठ्यारो हुन्छ, यसमा पुट गर्नुपर्छ है। मेरो मेथड 1 अनुसार चाहिँ पुट गर्नु पऱ्यो। मेथड 2बाट गरौँ पहिला, अनि हेरौँ पहिला मेथड 1मा। 3x square minus 5x plus 8 must be greater than or equal to 0 हो। अब यसलाई सोल्भ गर्ने अनि टक्क थाहा भइहाल्छ। सो माइनस 3x square, यो माइनस 5x हुनलाई के हुनु पऱ्यो, 8 र 3 को मल्टिप्लाई हो, माइनस 5x हुनलाई minus 8x plus 5, minus 8x plus 3x हुनु पऱ्यो, plus 8 must be greater than equal to 0, ठिक छ। यो र योबाट कमन तानौँ, उतातिर अलि लेखियो। 3x common आउने कति भयो, माइनस एक्स प्लस 1 भयो, यहाँबाट कति आयो प्लस 1 कमन तान्यो भने प्लस 8 कमन तान्यो भने माइनस एक्स प्लस 1 आयो, मस्ट ग्रेटर देन 0। एउटा माइनस एक्स प्लस 1 एउटा आयो, अर्को आयो 3x plus 8 must be greater than 0। अब यहाँ दुइटै यो प्रोडक्ट पोजिटिभ हुनलाई के हुनु पऱ्यो, यो पनि पोजिटिभ हुनु पऱ्यो, यो पनि पोजिटिभ हुनु पऱ्यो, ठिक छ। So that minus x plus 1 must be greater than 0 and अरू हुँदैन है, एन्ड हो यसलाई। 3x plus 8 यो पनि ग्रेटर देन 0 हुनु पऱ्यो, ठिक छ। सो दुइटै ग्रेटर देन 0 भइसकेपछि योबाट हेरौँ त एक्स भनेको के भयो त, यतापट्टि आयो। सो 1 र 1 भन्दा सानो भयो एक्सको भ्यालु, अनि एक्सको भ्यालु यसमा हेरौँ त के हुने भयो, minus 8 x must be greater than minus 8 by 3 हुने भयो। सो एक्सको भ्यालु माइनस 8 र माइनस 8 बाई 3 र त्योभन्दा ठुलो, 1 र 1 भन्दा सानो, दुईवटा कन्डिसन हुने रहेछ। यहाँ कहाँ छ, एकभन्दा सानो हुनु पऱ्यो, योभन्दा ठुलो हुनु पऱ्यो। सो माइनस 8 बाई 3देखि 1सम्म जाने भयो, माइनस 8 बाई 3 भन्दा ठुलो तर एकभन्दा सानो भइसकेपछि त यहाँदेखि यहाँसम्म जाने भयो। सो अप्सन के हुने भयो, डी हुने भयो। यसरी चाहिँ सोल्भ गर्न सकिन्छ पुरा यो कन्भेन्सन तरिकाले। अब यसरी गर्नुभन्दा अर्को तरिका भनेको चाहिँ कसरी गर्ने भन्दाखेरि सिधै अप्सनबाट हेर्ने क्या। जस्तै अब 8 बाई 3 लगेर पुट गरिदिने, 8 बाई 3 चाहिँ लिमिट छ, अर्को 1 छ, 8 बाई 3 लगेर फङ्सनमा हाल्ने, जस्तै minus 3x square minus 5x plus 8 भन्ने फङ्सन क्यालकुलेटरमा लेख्ने, अनि यसमा एक्सको ठाउँमा के दिने, एकचोटि 8 बाई 3 राख्ने। 8 बाई 3 राख्दाखेरि के आउँछ, नेगेटिभ आउँछ होला। सो नेगेटिभ आयो भने त यो एक्जिस्ट गरेन, सो यो अप्सन यता आउट भइहाल्यो, ठिक छ। अब अप्सन बीमा जाने, 1 चेक गर्नु परेन अहिले, 1 राखेर हेर्ने, 1 राख्दाखेरि कति आउँछ, 1 1 भन्दाखेरि 0 आयो, एकचोटि 1 राख्दाखेरि 0 आइरह, ठिक छ। अब माइनस 8 बाई 3 त यसले के भने ओपन ब्राकेट छ, यसमा ओपन ब्राकेट छ भन्नुको मतलब यहाँनिर क्लियर गरौँ है त, अप्सन ए त बुझ्यो होइन, यहाँनिर फेरि हेरौँ, यसमा लिमिटहरू हेर्ने कि अप्सनको लागि चाहिँ के गर्ने, एउटा यो लिमिट छ, एउटा यो पोइन्ट छ, एउटा यो पोइन्ट छ, 1 1 राखेर चेक गर्दाखेरि के त 0 आइरहेछ, ओके लिन्छ, 0 त लिनु पाउँछ रुटभित्र। 8 बाई 3 राख्दाखेरि चाहिँ नेगेटिभ आउँछ, नेगेटिभ आउँछ यो भित्र फङ्सनमा, सो नेगेटिभ त लिन पाउँदैन, सो यो चाहिँ आउट भयो क्या, यो अप्सन ए चाहिँ आउट भयो। अप्सन बी हेरौँ, माइनस 8 भन्दा सानो भ्यालु लिनु पाउँछ, 1 भन्दा ठुलो भ्यालु पनि लिनु पाउँछ भन्यो। अब चेक गर्ने, 1 को लागि त एक्जिस्ट गर्छ, ओके छ, 1 भन्दा ठुलो हाल्ने, यसले के 1 भन्दा ठुलो पनि 2 पनि राखेर हेर, 2 राख्दाखेरि हेर त यहाँ 2 4 4 3 12 5 2 10 माइनस 22 प्लस 8 गर्दाखेरि त नेगेटिभ आयो। सो 2ले चाहिँ एक्जिस्ट गरेन भने चाहिँ यो अप्सन पनि आउट भयो क्या, सो अप्सन बी पनि आउट भयो। अप्सन सी हेरौँ, माइनस 8 बाई 3 राखेर चेक गर्ने फेरि एकचोटि, अप्सन माइनस 8 बाई 3 लगेर फङ्सनमा हाल्ने, ठिक छ। सजिलो हुन्छ यो बार बार राख्दाखेरि, किनभने एक्समा इनपुट दिने मात्रै हो, त्यो क्यालकुलेटरमा सजिलै हुन्छ है। यसले एक्जिस्ट गर्छ, तर यहाँनिर हेर त 1लाई ओपन भन्यो यसले, माइनस 8 बाई 3 हामीले पहिले दिइसकेका छौँ, चेक गरिसकेका छौँ, अथवा गरेको छैन भने पनि यहाँ 1लाई त लिँदैन भने, तर 1ले त लिन्छ, 0 भइरह, सो यो अप्सन पनि आउट भयो भने चाहिँ अप्सन डी बच्यो क्या यसरी। अथवा डीको चेक गर्ने, अब माइनस 8 बाई 3देखि यो पनि चेक भइसक्यो, यो पनि चेक भइसक्यो, अब बिचको भ्यालु कुनै पनि चेक गर्न सक्यो है। बिचको एउटा ऱ्यान्डम भ्यालु 0 लगाउँ है त, 0 पनि पर्छ नि बिचमा, 0 यसमा राख्दाखेरि 0 0 8 आयो, पोजिटिभ भयो भने चाहिँ रुट 8 भयो, मिल्यो। यसरी चाहिँ अप्सनबाट गर्न सक्नुहुन्छ है, डोमेनको चाहिँ सजिलै हुन्छ अप्सनबाट गर्दाखेरि। अहिले हेर्दाखेरि लामो देखिए तापनि ठ्याक्क हामीले यो एउटा मात्रै पोइन्ट हेर्छ, अनि एउटा जस्तै योमा 8 बाई 3 नेगेटिभ आउने बित्तिकै छोडिदिने कि अप्सन आउट भइहाल्यो। अब यसमा 1 पोजिटिभ आयो, ठिक छ, 1 भन्दा ठुलो 2, एकचोटि 2 हेर्ने, 2ले पनि मिलेन, आउट भयो। अथवा यहाँ हेरे पनि जस्तै माइनस 2 माइनस 3 जतिले नि हेर्ने, यसरी अप्सनबाट चेक गर्न सक्छौँ है। यसरी सोल्भ गर्न सकिन्छ, यसरी गर्न पनि सकिन्छ। ल अब यसको लागि डोमेन, अब यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ, 1 अपनमा आएको छ है, 1 अपनमा पनि आएको छ, रुटमा पनि आएको छ। डोमेन भन्नुको मतलब यसमा लिन सक्ने इनपुट। अब हामीलाई हाम्रो इनपुट के हुनु पर्यो, 1 अपनमा यहाँ नेगेटिभ पनि हुन के अरे यहाँ 0 हुन पाएन एउटा, अर्को नेगेटिभ पनि हुन पाएन, किन? एन्ड यहाँ तल रुटभित्र नेगेटिभ पनि हुन पाएन।
यसको लागि के त, यो भ्यालु कति हुनु पऱ्यो भनेर हेर्ने, एक्सको ठाउँमा इनपुट हेर्नु पऱ्यो, आफै आँखाले हेरेर थाहा भइहाल्छ है, यो सोल्भ गरेर राख्नु पर्दैन। जस्तै एक्सको भ्यालु त जिरोभन्दा ठुलो हुनु पऱ्यो, अभियसली पहिलो कुरो त जिरोभन्दा ठुलो हुनु पऱ्यो, must be greater than zero, किनभने जिरोभन्दा सानो भएपछि त यहीँ नेगेटिभ भइहाल्छ, यहीँ रुटभित्र त नेगेटिभ हुनु पाएन। अब जिरोभन्दा ठुलो भए पनि कति धेरैसम्म जान पायो भन्दाखेरि यहाँ टू छ, टूभन्दा त बढी जान पाएन नि त, घटिरह, टूभन्दा बढी जान पाएन, टूभन्दा त माइनस भइरह। सो यो रुट एक्सको भ्यालु चाहिँ जिरोभन्दा त बढी हुनै पऱ्यो पहिलो कुरो। दोस्रो कुरो यो फोरसम्म जाने भयो क्या, रुट ओभर फोर अनि टू हुने हो नि त। सो योभन्दा बढी जाने बित्तिकै, फोरभन्दा बढी जाने बित्तिकै रुट के हुन्छ, टूको भ्यालु टूभन्दा बढी भइहाल्छ रुटको भ्यालु। सो टूभन्दा बढी हुने बित्तिकै यहाँ नेगेटिभ आइहाल्यो, ठिक छ। अझै ध्यान दिनुपर्ने कुरा ठ्याक्कै रुट फोर भइदियो, फोर हुने बित्तिकै के भयो त यहाँ two minus root over four root over two minus two, यहाँभित्र जिरो आयो, तर वान अपनमा हो नि त समथिङ, अपनमा त जिरो आउनु पाउँदैन। सो हाम्रो आन्सर के हुने भयो, जिरोदेखि लगेर चारसम्म, जिरो चाहिँ हुन पायो, चार चाहिँ हुन पाएन। यसरी डाइरेक्ट गरे पनि भयो, अथवा अप्सनबाट हेर्ने हो सिधै, यो चाहिँ डाइरेक्ट भयो, अप्सनबाट हेरौँ, जिरो राखौँ, जिरो छ जिरो राखौँ, मिल्यो, वान अपन रुट टू आयो, मिल्छ, यो हुन्छ। चार राखौँ, चार राख्दाखेरि कति आयो यहाँ टू आयो, टू माइनस टू जिरो आयो, वान अपन जिरो आयो, हुन पाएन भने चाहिँ अप्सन ए आउट। यहाँबाट के थाहा भयो हामीलाई, चार त हुन पाउँदैन भन्ने थाहा भयो। अब यहाँबाट हेरौँ, अप्सन बीमा पनि चार इन्क्लुड गरेको यो पनि हुन पाएन। अप्सन सीमा हेरौँ, चार इन्क्लुड गरेको छ यसले पनि, यो पनि हुन पाएन, चेक गर्नु परेन क्या अब सिधै। अप्सन डीमा हेरौँ, अप्सन डीमा जिरो इन्क्लुड गरेको छ, चार ओपन छ, ठ्याक्कै यो मिल्यो, हाम्रो राइट आन्सर चाहिँ यही भयो। जिरो राख्दाखेरि मिलिरहेको छ, चार राख्नु परेन, चारभन्दा सानो नम्बर राख अथवा वान टू राखेर ट्राई गरेर मिल्छ, ठिक छ। यसरी अप्सनहरू पनि गर्न सक्छौ है, होपफुल्ली बुझिरहेछ। अनि the range of FX, अब रेन्जको कुरा है, अहिलेसम्म डोमेनको कुरामा सिम्पल के गर्ने, अप्सनबाट लिमिट भ्यालुहरू हेर्ने अनि त्यहाँबाट गर्न सकिन्छ, ठिक छ। अनि अप्सनहरू पनि गर्न सक्छ अथवा सोल्भै गरेर गरे पनि हुन्छ, इक्वल टु ग्रेटर देन जिरो बनाएर सोल्भ गरेर गरे पनि हुन्छ है। सो अब नेक्स्ट क्वेसन भनेको चाहिँ रेन्जवाला क्वेसनहरू छ, सबै उस्तै उस्तै खालको क्वेसन छ। रेन्जमा चाहिँ सिम्पल टेक्निक के छ यसको ट्रिक भन्दाखेरि अथवा आइडिया जे भने नि हुन्छ, स्क्वायर बनाउने, स्क्वायर फर्मेटमा लैजाने, किनभने स्क्वायर नम्बर जहिले पनि के हुन्छ, पोजिटिभ हुन्छ, अनि बल्ल भन्न सकिन्छ क्या। जस्तै यसको रेन्ज कति कतिसम्म जान सक्छ भनेर त हामीले ठ्याक्कै भन्न मिल्दैन नि त। जस्तै एक्सको भ्यालु कति हाल्दाखेरि नेगेटिभ पनि आइदिन सक्ला, पोजिटिभ पनि आइदिन सक्ला, 7भन्दा कम आउला, 7भन्दा बढी आउला, के आउला भनेर ठ्याक्कै भन्न सकिन्न अहिले। अब हाम्रो काम के हुन्छ, जहिले पनि मोटिभ के हुन्छ भन्दाखेरि यति पोर्सनलाई चाहिँ हेरेर होल स्क्वायर जस्तो बनाउने के मेथड है। जस्तै x square plus 4x plus 7 छ भने यसलाई के भन्न मिल्छ, a square plus 2ab जस्तो बनाउने क्या। अब हेर त, ए स्क्वायर यहाँ छँदैछ, टू फर्मुलाको राख्यौँ, ए भनेको नि यो एक्स भयो, यो ए भएर अब यहाँ बी कति राख्दाखेरि ठ्याक्कै फोर एक्स मिल्छ भन्दाखेरि त यहाँ टू राख्नु पऱ्यो नि त, अनि बल्ल यो फोर एक्सलाई चाहिँ हामीले ब्रेक गरेको टू एबी जस्तो बनाएको, ठिक छ। सो यहाँ टू राख्दाखेरि चाहिँ के हुने भयो, two times two times x गर्दाखेरि फोर एक्स हुने भयो, ठ्याक्कै मिल्यो, फर्मेटमा बनायौँ। A square plus 2ab plus अब बी स्क्वायर बनाउनु पऱ्यो, प्लस बी स्क्वायर, ठिक छ। यो भनेको त फोर हो, यो फोर हो, तर हामीसँग अभाइलेबल यहाँ सेभेन छ भनेपछि एक्स्ट्रा तिन अझै बचिहाल्यो, यसलाई त बिगार्न पाइएन नि त, एक्स्ट्रा तिन बच्यो, ठिक छ। यति अगाडिको पोर्सनले चाहिँ हामीले के गर्छ, a plus b, a plus minus बीको होल स्क्वायरको जस्तो बनाउने कि ए प्लस माइनस बीको होल स्क्वायरमा खोल्ने। अहिलेको लागि प्लस भन्यो, यसलाई चाहिँ जहिले पनि यही फर्मेटमा खोल्यो भने आफै रेन्ज मिलिहाल्छ यसको आन्सर चाहिँ। टेक्निक यति पोर्सनलाई के भन्न मिल्छ, एक्स प्लस टूको स्क्वायर भन्न मिल्छ, प्लस थ्री भयो। हामीलाई के थाहा छ भन्दाखेरि यो त जहिले पनि के हुन्छ, must be greater than equal to zero, zero अथवा जिरोभन्दा ठुलो हुन्छ हो। यसको भ्यालु त के हुनु पाउँछ, जिरो र जिरोभन्दा ठुलो हुनु पाउँछ भने चाहिँ प्लस थ्री। सो हाम्रो जति बेला यो जिरो हुन्छ, जति बेला यसको लोएस्ट भ्यालु जिरो हुन्छ, त्यति बेला चाहिँ आन्सर कम्तीमा के हुने भयो, हाम्रो थ्री हुने भयो नि त। सो हाम्रो के हुने भयो त रेन्ज यसको 3 र 3 भन्दा इन्फिनिटीसम्म जानु पायो, बुझ्यो। जति बेला यो लोएस्ट त यसको कति हुनसक्छ, जिरो हुनसक्छ नि त। यसको त लोएस्ट भनेको त लोएस्ट के हुनसक्छ, जिरो, योभन्दा कम त हुन सक्दैन नि त, नेगेटिभ हुँदै हुँदैन square value. So lowest zero हुन्छ भने चाहिँ कम्तीमा 3 हुने भयो क्या यसको रेन्ज। जति बेला जिरो हुन्छ 3 भयो, योभन्दा माथि त जति भयो भने इन्फिनिटीसम्म जान पायो। सो 3देखि इन्फिनिटीसम्म है, 3 चाहिँ इन्क्लुड हुने भयो है। सो यसरी झुकिनु भएन है, ब्राकेटले झुकाउँछ। ब्राकेटको कन्सेप्ट क्लियर छ। यो भनेको पछि यसमा इन्क्लुड गर्ने है, यो छ भने not open भयो, ओपन भनेको चाहिँ not include, यसलाई लिँदैन, यहाँनिरको यो इन्टरभलको भ्यालु लिँदैन भन्न खोजेको है। सो हाम्रो लागि के हुनुभयो 3देखि इन्फिनिटीसम्म, ठिक छ। सेम कन्सेप्ट अब यसमा लाग्ने भयो, मैले गराइनँ, अलिकति भनिदिएँ त ठिकै छ। सेम कन्सेप्ट यतातिर हेरौँ है, x square minus 4x minus 5, यसलाई फेरि ए स्क्वायर माइनस टू, ए को ठाउँमा एक्स, बीको ठाउँमा कति हुने भयो टू नै हुने भयो, यसलाई फेरि प्लस टू स्क्वायर अब यहाँनिर +4 आयो, -5 हुनुपर्ने हो। सो हाम्रो के भयो, यहाँ -9 थप्नु पऱ्यो। जस्तै यहाँनिर के भयो, a square minus 2ab बनायो अनि प्लस बी स्क्वायर 4 भयो, +4, तर हाम्रो हुनुपर्ने -5 हो, त्यही भएर -9 थप्यो कि, जसले गर्दाखेरि -9 minus -9 plus 4 गर्दाखेरि के हुने भयो, -5 हुने भयो। सो यहाँ के भयो, -9 हुने भयो। अब यति पोर्सनलाई के भन्न पाइयो, एक्स माइनस 2 को स्क्वायर भन्न पाइयो, यसलाई एक्स माइनस 2 को होल स्क्वायर भन्न पाइयो, -9। अब हाम्रो हेरौँ यसको भ्यालु कति हुनु पायो, 0 र 0 भन्दा बढी हुनु पायो। लोएस्ट भ्यालु कति हुन्छ यसको, लोएस्ट त 0 हुन्छ, जति बेला यो 0 हुन्छ यति बेला -9 हुने भयो कि भएन आन्सर। सो त्यो भन्दा र योभन्दा ठुलो हुनु पायो, यसको लोएस्ट त 0 हुनु पायो, जति बेला लोएस्ट 0 हुन्छ त्यति बेला त्यो आन्सर टोटल भ्यालु चाहिँ कति हुने भयो, रेन्ज -9 हुने भयो। अब योभन्दा 0 भन्दा बढी भयो भने त जोडिँदै जान्छ, घट्दै घट्दै बढ्दै बढ्दै गएर इन्फिनिटीसम्म जान सक्यो। सो -9 टु इन्फिनिटी हुने भयो यसको आन्सर चाहिँ है। सो -9 इन्क्लुडिङ है, इन्क्लुडिङ ध्यान दिनु पऱ्यो, यो र उस्तै उस्तै लाग्छ, यो इन्क्लुड गरेको हो, इन्क्लुड हो, यो ब्राकेटको मिनिङ, यसको मिन्स एक्सक्लुड हो है। ल सेम क्वेसन हो यो, यहाँनिर एउटा नम्बर लेख्न छुट्याएर चाहिँ यहाँ +7 हो। ल सेम क्वेसन, यसलाई अगाडिको ए प्लस बीको होल स्क्वायर बनाउने अनि पछाडि एक्स्ट्रा नम्बर जति आउँछ थपिदिने, त्यो जति एक्स्ट्रा नम्बर आउँछ त्यो इन्क्लुड हुन्छ कि हुँदैन हेर्ने, इन्क्लुड हुन्छ जहिले पनि, नहुने कुरो होइन है। ल अब यस्तो खालको क्वेसन आयो, the range of function fx is equal to modulus of x minus 1 को मोड छ, ठिक छ। यसको मिनिङ त थाहा छ हामीलाई तपाईँहरूलाई, यसको मिनिङ के हो त भन्दाखेरि नन नेगेटिभ दिन्छ यसले जहिले पनि है, आउटपुट जहिले पनि के दिन्छ, पोजिटिभ दिन्छ। भन्नुको मतलब यसको रेन्ज के हुने भयो त, जहिले पनि अलवेज के हुने भयो, पोजिटिभ हुने भयो कि भएन। पोजिटिभ भनेको 0 पनि हुनु पायो, जति बेला एक्सको भ्यालु 1 हुन्छ त्यति बेला यसको आउटपुट के आउँछ, 0 आउँछ। सो 0 चाहिँ हुन पायो, इन्फिनिटीसम्म जानु पायो। सो यसको के हुने भयो, 0 टु इन्फिनिटी, जहिले पनि पोजिटिभ हुने भयो। अब यसको रेन्ज हो, यो इन्ट्रेस्टिङ छ रेन्ज। यसको रेन्ज थाहा पाउनलाई पहिला डोमेन थाहा पाउनु पऱ्यो है। पहिलो कुरो त रुटभित्रको यसले दिने आन्सर के हुन्छ, रुटभित्रबाट आउने आन्सर त कहिले पनि नेगेटिभ हुन सक्दैन। सो नेगेटिभ त हुनै पाएन क्या, अब हाम्रो पोजिटिभ नै आउने भयो, यो त ठिक छ। अब पोजिटिभ मध्ये चाहिँ कुन कति कति पोजिटिभ आउन सक्छ त आन्सर भन्ने अब अप्सन ए चाहिँ हुने भएन, अप्सन बी सी डी मध्ये के हो भनेर हेरौँ है। अप्सन सी पनि हुने भएन, नेगेटिभ पनि हुँदैन। अप्सन बी र डी मध्ये हेरौँ के के आउन सक्छ त आन्सर। यसको लोएस्ट भ्यालु कति जान सक्छ हेर त, 0 हुन सक्छ कि सक्दैन? एक्सको भ्यालु 0 हुँदाखेरि त यो पनि 0 हुने भयो। So lowest value, lowest range कति हुने भयो, रेन्ज त 0 हुने भयो। When x equal to 0 range पनि के हुने भयो त्यति बेला 0 हुने भयो। लोएस्ट रेन्ज कति रहेछ, 0 रहेछ भनेपछि यसको रेन्ज चाहिँ 0, यो अप्सन बी पनि आउट भयो, यसले त 0 इन्क्लुड गर्दैन भन्छ, तर हाम्रो रेन्ज त 0 आउन पाउँछ। सो अप्सन डी मात्रै बच्यो हेर त, अप्सन डीको यो 4 मैले हेरेर चेकै नगरेर पनि रुट 0 भनेर आन्सर भन्न पाएँ। यो 4 चाहिँ अलि चेक नगरेर हाम्रो चाहिँ अप्सन डी राइट हुने भयो। तर मानव एउटा अर्को अप्सनमा चाहिँ यसरी 0 प्लस यहाँ 2 यस्तो भइदिएको भए अब यो अप्सन दुईवटा अप्सनको लागि चाहिँ दुईवटाको लागि चाहिँ हामीले के गर्नु पर्थ्यो, चेक गर्नु पर्थ्यो। तर अहिलेको लागि अब यति मात्रै लोएस्ट रेन्जले नै हाम्रो आन्सर आइहाल्यो कि। अब हाइएस्ट रेन्ज कति हुन जान सक्छ हेरौँ, हाइएस्ट कति जान सक्छ यसको रेन्जको लागि चाहिँ हामीले के थाहा पाउनु पऱ्यो, कति एक्सको भ्यालुमा चाहिँ यसको हाइएस्ट जान्छ। यहाँनिर इन्ट्रेस्टिङ छ, जस्तै एक्सको भ्यालु धेरै बढ्यो भने के हुन्छ, नेगेटिभ भएको हुनाले घटिदिन्छ क्या। सो एक्सको भ्यालु कतिमा गएर ठ्याक्कै म्याक्सिमम आउँछ भन्दाखेरि यसको डेरिभेटिभ लिइदिने। सो डेरिभेटिभ अफ यो फङ्सनको डेरिभेटिभ भनेको के हुन्छ, म्याक्सिमम र मिनिमम दिन्छ। म्याक्सिमम मिनिमम त 0मा आउँछ, म्याक्सिमम कतिमा आउँछ भन्दाखेरि एक्स माइनस एक्स स्क्वायरमा को डेरिभेटिभ गरिदियो, यसको डेरिभेटिभ हानिदियो भने के हुन्छ त, 1 minus 2x equal to 0 0, derivative 0 हुनुपर्छ जहिले पनि हो। सो एक्स बराबर कति रहेछ, 1/2। एक्स बराबर के छ, 1/2 भन्ने पोइन्टमा के आउँछ, यसको रेन्ज के हुन्छ, म्याक्सिमम हुन्छ। सो एक्स बराबर 1/2 राखेको यसमा root over 1/2 minus 1/2 को स्क्वायर, यो भनेको एक्स बराबर 1/2 माइनस 1/4 गर्दाखेरि कति भयो, root over 1/4, 1/2 गर्दाखेरि 1/2 आयो। 1/2 हुनुपर्ने के भयो भनेर एकछिन है त, यहाँ अप्सनमा अलिकति गडबड होला, 0देखि 1/2सम्म जानु पाउँछ है त। सो 1/2 हाल्दाखेरि यसको रेन्ज कति आयो, 1/2 नै आयो। जस्तै 4 हालेर हेरौँ है, 3 हालेर हेर्दाखेरि के हुन्छ, 3 माइनस 3को स्क्वायर 9, नेगेटिभ आइरह भने चाहिँ रेन्ज भएन। सो अप्सन यो मिस्टेक छ है। अब अहिले अभाइलेबल मात्रै चाहिँ 0 र 4 नै लाउनु पऱ्यो। सो रियल आन्सर चाहिँ 0देखि 1/2सम्म रहेछ। 1/2 इन्क्लुड हुने किनभने 1/2 हुँदाखेरि 1/4 आउँछ, सो इन्क्लुड हुने यसरी चाहिँ लगाइदिने है त, 0 टु 1/4 के अरे 1/2। ठिक छ, बुझियो यो क्वेसन? बुझिएन भने फेरि हेर्नु, केही छैन, म फेरि भने एकचोटि।
The range, यसको रेन्ज खोजिरहेछ अरे भने यसको आउटपुट के के आउन सक्छ? जहिले पनि पोजिटिभ आउनु पऱ्यो, नेगेटिभ त आउने कुरो भएन। सो लोएस्ट चाहिँ कति आउन सक्छ? जिरो आउन सक्छ। सो जिरो त इन्क्लुडिङ भइहाल्यो। अब यहाँनिर कति पर्छ भन्ने छैन। यहाँ अप्सनमा हेर्दाखेरि अप्सन डीमा मात्रै लोएस्ट इन्क्लुडिङ थियो, जिरो इन्क्लुडिङ थियो, त्यही भएर टिक लगाएँ। तर हाइएस्टको लागि के हुनु पऱ्यो? बिचको फङ्सन के हुनु पऱ्यो? को डेरिभेटिभ जिरो आउनु पऱ्यो हो। फङ्सनको डेरिभेटिभ जिरो आउँदाखेरि के भयो? यसको डेरिभेटिभ 1, 2x गर्दाखेरि यो एक्स बराबर 1/2 हो। 1/2 भन्ने भ्यालुमा चाहिँ यो रेन्जले चाहिँ हाइएस्ट भ्यालु दिन्छ भन्दाखेरि 1/2 राख्दाखेरि 1/4, 1/4 भयो। हाफबाट यो 1/4 घटेपछि 4 कमन आयो, 4 - 2 1/4 नै भयो। सो 1/2 भयो है। एकछिन 4 कमन आयो, यहाँबाट 2 - 1 1/4 नै भयो। सो 1/2 भयो आन्सर है त। सो 1/2सम्म जान्छ, 0देखि 1/2 यहाँ अप्सनमा चाहिँ नरहेछ है। यो अप्सन चाहिँ अब आफैले गेस गरेर मिलाएर राखेको अप्सन हो। त्यसरी यही अप्सन कपी पेस्ट भएर रहेछ, यो माथिको अप्सन पेस्ट भएर चाहिँ यहाँनिर यहाँ हुनुपर्ने 1/2 रहेछ है। ल next question, the range of same question भयो, यो गर्नुहोस्। The range of यो भन्ने गरेर राख्नु परेन है। The range of यो भयो भने के हुन्छ? यसलाई ए प्लस बीको होल स्क्वायर बनाउने, यसलाई पनि ए प्लस बीको होल स्क्वायर बनाउने अनि आन्सर खोज्ने गर्ने है। रिपिट भएछ, सरी यो पेज रिपिट भएछ, यो पेज रिपिट भएछ यहाँनिर, यहाँ छ त्यसको आन्सर, सरी 1/2 वाला आन्सर यहाँ छ है। यो क्वेसनको पेज अघि नैको डबल रिपिट भएछ, यो 0देखि 1/2 यो भित्र हुनु पऱ्यो, अप्सन सी यहाँ छ है। त्यो अघि नैको पेज डुप्लिकेट भएछ। ल ल अब क्वेसन नम्बर 30, if F, यो क्वेसन चाहिँ ध्यान दिनुहोस् है त। सो फङ्सन के छ? x minus 1 x plus 2 भन्ने फङ्सन छ। अनि यहाँ के छ हामीलाई क्वेसनले सोधेको एफ एक्स स्क्वायर सोधेको छ। ध्यान दिनुपर्ने कुरा के भयो भन्दाखेरि यहाँनिर एफ एक्स माइनस 1 फङ्सनको भित्र इनपुटमा एक्स माइनस 1 छ, तर यहाँ फङ्सन एक्सको फर्ममा छ। हाम्रो नर्मली के पढ्थ्यौँ? एफएक्स बराबर भनेर फङ्सन पढ्थ्यौँ नि त। सो यसलाई एफएक्सको ठाउँमा के छ? एक्स माइनस 1 छ भने यहाँ पनि एक्स माइनस 1 बनाउने के। यतापट्टि एक्स माइनस 1 देखिरहेछ भनेपछि यहाँ पनि एक्स माइनस 1कै फर्मेटमा खोज्ने। एक्स माइनस 1 बनाउनलाई के गर्नु पऱ्यो? यहाँ एक्स माइनस 1 लेख्नु पऱ्यो, यहाँ प्लस 2 हुनुपर्ने थियो, त्यही भएर यहाँ प्लस 3 भयो। अब यो फङ्सन मिल्यो कि एफ एक्स माइनस 1को ठाउँमा f x minus 1 plus 3 function बनाउने। एफएक्स भनेको के भयो त? एक्स प्लस 3 भन्ने फङ्सन रहेछ। अब हामीलाई क्वेसनले के भनेको छ? एक्स स्क्वायर खोजेको, एफमा एक्स स्क्वायर भनेको के रहेछ? एक्स स्क्वायर प्लस 3 भन्ने फङ्सन भयो। सो अप्सन सी हुने भयो। यहाँसम्म ठिक छ? ल यो बुझ्यो भयो, मैले यसलाई हटाइदिएँ एकैछिन है। ल नेक्स्ट क्वेसन हेर्दै गर्नुहोस्। ल नेक्स्ट क्वेसन के छ भन्दाखेरि एफएक्स भन्यो भने के छ? फङ्सन दिएको छ एफएक्स बराबर चाहिँ एक्स प्लस 2 अपनमा एक्स माइनस 1 भन्ने फङ्सन छ। Then x equal to कति हुन्छ भनेर निकाल भनेर सोध्यो। सिम्पल भइहाल्यो, यसलाई वाइ मानिदियो एकचोटि, एक्स बराबर निकाल्दियो यहीबाट, वाइ बराबर यहाँ भयो एक्स प्लस 2 अपनमा x minus 1। X equal to निकाल्दाखेरि एक्सलाई एकतिर लेफ्टतिर लैजाने, वाइलाई यतातिर लैजाने। सो के भने वाइ एक्स माइनस वाइ बराबर एक्स प्लस 2, एक्स यतापट्टि आयो भने के भयो त? यहाँ वाइ माइनस 1 भयो, वाइ उतापट्टि गयो भने वाइ प्लस 2 भयो। एक्स भन्यो भने के रहेछ त? Y plus 2 upon y minus 1 रहेछ हो। तर यहाँनिर इन्ट्रेस्टिङ के भइदियो हेर त, यो y plus 2 upon y minus 1 भनेको त ठ्याक्कै यो फङ्सन जस्तो छ कि छैन? एफएक्स हुँदाखेरि के छ? X plus 2 upon x minus 1 छ भने वाइ हुँदाखेरि यहाँ के लेख्न पाइयो? यसलाई एफवाई लेख्न पाइयो कि पाइएन? सो यसलाई के भन्न पाइयो? एफवाई भन्न पाइयो। सो अप्सन बी एफवाई मात्रै हुने भयो। ठिक छ। क्वेसन नम्बर 32। ल यहाँसम्म ठिक छ नि होइन? अब यो डेफिनेसन खालको क्वेसन हो, यसमा भनिराख्नु पर्दैन। ल if function भनेको चाहिँ वाइ भन्ने एउटा फङ्सन छ, is given function such that f inverse x exist गर्छ। इन्भर्स एक्जिस्ट गर्छ भने त्यो कुन फङ्सन हो? इन्भर्स एक्जिस्ट गर्नलाई के हुनुपर्छ भन्दा त बाइजेक्टिभ हुनु पऱ्यो हो, दुइटै हुनु पऱ्यो, वान टु वान र onto function. F is one to one पनि हो र अन टु फङ्सन पनि हो। ल यसको if f is defined from fx भनेको मोड एक्स छ भन्यो भने यसको इन्भर्स कति हुन्छ भनेर सोध्यो। यसको इन्भर्स के हुन्छ? एक्जिस्ट गर्दैन। यो सिधै यो क्विक भन्ने आन्सर हो। यो चाहिँ डेफिनेसनबाट सोधेको क्वेसन हो, फ्याट भन्ने। यो के अरे मोडुलसको चाहिँ इन्भर्स एक्जिस्ट गर्दैन है त। ल यो question, if f is odd function, g is an odd function, then f of gx भन्नु खोजेको चाहिँ एफ अनि जी यसरी सोधेको। एफ भनेको अड फङ्सन, अड र इभनको कन्सेप्ट एकचोटि भने है त। अड फङ्सन भनेको के हो त? फङ्सनमा एक्स माइनस एक्स हाल्दाखेरि माइनस एफएक्स हुन्छ भने त्यो अड भयो। अनि इभन हुनलाई के हुनुपर्छ, यी फङ्सनमा हामीले एक्स हाल्दाखेरि हाम्रो फङ्सन एफएक्सको एफएक्स नै भइरहेको छ, माइनस एफएक्स हाल्दाखेरि यो एफएक्स नै निस्किन्छ भन्यो भने यसरी माइनस एफएक्स हाल्दाखेरि माइनस बाहिर निस्किन्छ भने अड भयो, माइनस एक्स हाल्दाखेरि एक्स नै रहन्छ भने त्यो इभन भयो, ठिक छ। अब हेरौँ, एफ भनेको पनि अड फङ्सन हो अरे, जी भनेको पनि अड फङ्सन हो भनेपछि एफ अफ जिएक्स के हुन्छ? अब यो यहाँनिर जी नेगेटिभ हालौँ एकचोटि, एक्समा नेगेटिभ हाल्दाखेरि अब यो हेर, जी भनेको के हो? अड फङ्सन हो भनेपछि जीमा नेगेटिभ हाल्दाखेरि नेगेटिभ बाहिर आउँछ। सो एफ यहाँ भयो, यो माइनस जिएक्स हुने भयो हो। अब फेरि एफ भनेको के हो त? अड फङ्सन हो भनेपछि एक्समा नेगेटिभ एक्स यो भ्यालु हाल्दाखेरि यो नेगेटिभ फेरि बाहिर आयो। सो नेगेटिभ पनि बाहिर आउँदाखेरि यो के भयो? यो के हुने रहेछ? अड फङ्सन हुने रहेछ। अब यहाँनिर क्वेसन इभन दियो भने के हुन्थ्यो? जस्तै एफ is even भन्यो, जी भनेको अड हो भन्यो भने एफ अफ जिएक्स के हुन्छ होला हेर त, एफ जी माइनस एक्स हाल्ने, यो नयाँ क्वेसन है, नयाँ क्वेसन हो यो। यहाँ माइनस एक्स हालेपछि के भयो त? एफ यहाँ माइनस जिएक्स आयो हो, तर एफ भनेको के त अब इभन फङ्सन हो, एफ भनेको फेरि इभन भइहाल्यो, अहिलेको लागि इभन हो भन्दा यहाँभित्र नेगेटिभ आयो भने त्यसले नेगेटिभलाई यहीँ पचाइदिन्छ, यहीँ पोजिटिभ बनाइन्छ, ठिक छ। सो यो नेगेटिभ यहीँ मर्ने भयो भन्नुको मतलब के आइदियो, यो इभन नै आयो, ठिक छ। ल if F even G odd छ भने यसमा ध्यान दिनुपर्ने कुरा बाहिरको फङ्सनमा डिपेन्ड गर्छ, जस्तै यहाँको फङ्सनलाई हेर्ने हो कि, ठिक छ। ल साइन हाइपरबोलिक एक्स भनेको के भन्दाखेरि बाई डेफिनेसन यो के हो त? E to the power x minus e minus e to the power minus x यो हुन्छ। कस भन्यो भने प्लसवाला हुन्छ है, अपनमा आइ त हुँदै हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन। ल so domain of a function लगवाला function आयो। डोमेनको लागि सिम्पल छ फन्डा, एक्सको इनपुट के के दिन सकिन्छ, फङ्सनमा के के हाल्न मिल्छ हेर्ने मात्रै हो। रुट छ भने 0 र 0 0 आउने गरेर हाल्नु पर्यो, अपनमा छ भने नेगेटिभ आउनु, के अरे अपनमा छ भने 0 आउनु भएन, रुट छ भने चाहिँ 0 र 0 भन्दा ठुलो आउनु पर्यो। अब यसमा हेर लगभित्र के छ हाम्रो फङ्सन, लगको प्रोपर्टी थाहा हुनु पर्यो। लगले त 0 लिनु मिल्दैन, 0 लिनु सक्दैन हो, 0 र नेगेटिभ लिँदैन, ठिक छ। लगभित्र 0 पनि आउनु भएन, 0 आउनु भएन भन्नु मतलब एक्सको कुन कुन भ्यालुले 0 दिँदैन त भन्दाखेरि हेरौँ एकचोटि, एक्स यसले के भन्यो, एक्सको जुनसुकै भ्यालु हाले पनि हुन्छ भन्यो अप्सन एले, यो त हुँदैन। एक्सको भ्यालु ए हाल्दाखेरि के हुन्छ त, यसले के भन्यो, ए र ए माइनस ए पनि हाल्न पाइन्छ भन्यो, यो पनि आउट भयो। ए हाल्दाखेरि के हुन्छ, यहाँनिर 0 आइदिन्छ, लगभित्र 0 आउँछ, फेरि 0 आउनु त मिलेन। अप्सन यसमा हेरौँ, 0 हाल भन्यो, एक्सको ठाउँमा 0 हाले चाहिँ ए स्क्वायर मात्र भयो, ठिक छ, पोजिटिभ हाल्यो, यो त ओके छ, तर यो ओके हुने बित्तिकै यसलाई टिक लगाउने होइन, सफिसियन्ट छ कि छैन भन्ने कुरो थाहा भएन क्या अहिलेसम्म हामीलाई। जस्तै यतिले मात्रै हो कि अरू भ्यालुले पनि दिन्छ भन्ने थाहा भएन, एमा डिपेन्ड गर्यो नि त यसको आन्सर त। जस्तै एक्सको भ्यालु ए भनेको 2 छ मानौँ, ए भनेको 2 स्क्वायर हो भने त एक्सको भ्यालु अब यहाँ 5 हुन पाएन नि त, 5 को स्क्वायर, यसले त के भन्छ 0देखि इन्फिनिटीसम्म जुनसुकै नम्बर पनि हुन पायो भन्छ, तर ए भनेको 2 हो भने त एक्स भनेको त 5 हुन पाएन नि त, नेगेटिभ भइदिन्छ। सो यसले चाहिँ भ्यालिड भएन कि ठ्याक्कै कतिसम्मलाई भन्न मिलेन, एमा डिपेन्डेन्ट छैन यो, अब आउट भयो, ठिक। अब हेरौँ माइनस एदेखि ए भित्रको जुनसुकै भ्यालुले पनि सेटिस्फाई गर्छ भन्यो, यो त यही हो अभियसली। यसको डेफिनेसनले के भन्यो, x square minus x square is must be greater than equal के अरे must be greater than 0, so a square x square भन्दा यो हुनु पऱ्यो, यो हुनलाई के हुनुपर्छ, एक्सको भ्यालु के हुनुपर्छ, माइनस एदेखि एसम्म जानु पऱ्यो, भनेको मतलब अप्सन डी भयो, अथवा तिनटै अप्सन भएन भने नि बचेको अप्सन त्यही भयो, ठिक छ। जस्तै ए को भ्यालु भनेको यसरी बुझ्न सक्छ, बुझेन भने ए को भ्यालु 5 भयो भने के हुने भयो, 5 को स्क्वायर लिए पनि भयो। अब एक्सको भ्यालु कति हुनु पऱ्यो, 5 भन्दा र माइनस 5 भन्दा बिचमा हुनु पऱ्यो। जस्तै एक्सको भ्यालु 1 भयो भने मिल्छ, जस्तै 1 को स्क्वायर, एक्सको भ्यालु -4 भयो भने मिल्छ, -4 को स्क्वायर पोजिटिभ नै आउँछ हो, त्यो भन्न खोजेको है त। So next question, range of function y sine भनेको साइन एफएक्स, यो भनेको सिम्पल साइन एक्सको फङ्सन भन्नु खोजेको। साइन एक्सको रेन्ज, रेन्जको लागि खासै मतलब हुँदैन, डोमेन भइदियो अब यहाँ के के हाल्ने भन्ने हुन्थ्यो हो। रेन्जको लागि त यसको भ्यालु त जहिले पनि के हो त -1 to 1 हो, कस एक्स छ भने पनि त्यही हुने भयो, सो -1 to 1 हुने भयो, ठिक छ। साइन एक्स 5x होस्, sine x 2x, sine 2x होस्, जे होस्, यसको रेन्ज त -1देखि 1 यसरी नै बस्छ नि त। साइन एक्सको भ्यालु त -1देखि 1सम्म मात्रै जान्छ। अब कस एक्स हेरौँ, the range of y cos 5x, यो फङ्सन नलेखेर यहाँ +2 लेख्न खोजेँ है, यो फङ्सन यतापट्टि हो, यो अलिकति टाइप गर्न मिल्दैन त्यही भएर हो। सो why is equal to के छ भन्दाखेरि फङ्सन भनेको cos fx plus upon 3 plus 2 यो हो फङ्सन। अब यसको रेन्ज के होला भन त, यसको रेन्ज कति हुन्छ त, यसको रेन्ज -1देखि 1सम्म जान पाउँछ भने +2 दुईवटा एक्स्ट्रा छ नि त, यो जोडिने भयो दुइटैमा, यहाँ पनि जोडिने भयो यहाँ पनि जोडिने भयो, बुझियो।
यो -1देखि 1सम्म जान पायो, प्लस 2 गर्दाखेरि हाम्रो रेन्ज के हुने भयो, यो -1 प्लस 2 गर्दाखेरि 1 हुने भयो, अनि 1 प्लस 2 गर्दाखेरि 3सम्म जान पाउने भयो। सो 1देखि 3 हुने भयो यसलाई, ठिक छ। यहाँनिर यो मात्रै भनिदिएको भए cos 5x by 3 मात्रै भने भए सिधै -1 1 हुन्थ्यो, तर यहाँ प्लस 2 पनि एक्स्ट्रा भयो हुनाले प्लस 2 दुइटैमा जोडिन्छ कि लोवर रेन्ज र अप्पर रेन्जमा जोडिने भयो। ल यो क्वेसन पनि सजिलो छ, झुकाउने खालको छ। एफएक्स भनेको मोडुलस अफ साइन एक्स हो भने डोमेन अफ फङ्सन एफएक्सको डोमेन चाहिँ के हो? डोमेन भनेको त इनपुट हो है, झुकिनु भएन, इनपुट। अब साइन एक्सभित्र के के हाल्न मिल्छ त? यहाँभित्र जे पनि हाल्न पाइन्छ, सो are हुने हो कि सिधै जुनसुकै नम्बर पनि आयो नि त, के रियल नम्बर हाल्न पायो नि त इनपुट त एक्स साइन एक्सभित्र। रेन्ज भइदिएको भए चाहिँ यसको आन्सर अलग हुन्थ्यो, रेन्ज भइदिएको भए चाहिँ यसको आन्सर के हुन्थ्यो, 0देखि 1सम्म मात्रै जान पाउँथ्यो। किन? साइन एक्स चाहिँ -1देखि 1सम्म जान पाउँछ साइन एक्सको रेन्ज। तर अहिलेको लागि चाहिँ मोडुलस लगाएको छ, मोडुलस लगाउने बित्तिकै के भइदियो, यो -1देखि 0 वाला भ्यालु आउट हुने भयो। सो यसको सिधै 0देखि 1सम्म मात्रै आउन पाउने भयो, किन मोडुलसले त नेगेटिभ लिँदैन। सो -1देखि 0सम्मको भ्यालु चाहिँ लिन पाएन, 0 चाहिँ हुनु पायो, 1 चाहिँ हुनु पायो। रेन्ज भनेको भए यो हुन्थ्यो, तर अहिले डोमेन भनेको त जे पनि लिन पायो नि त, सो are हुने भयो। अलि भिडियो लामो हुँदैछ, ल यति नै क्वेसन यसमा। यति भइसकेपछि अब नेक्स्ट क्वेसन इन्भर्स निकाल्ने खालको क्वेसन हो, यो पनि इम्पोर्टेन्ट नै भयो। y is equal to fx छ भन्यो भने के हुन्छ, इन्भर्स भन्यो भने यसलाई एक्सचेन्ज गरिदिने, इन्टरचेन्ज गर्ने, यहाँ एक्स हुने भयो, यहाँ 5 to the power y हुने भयो हो। अब वाइलाई सोल्भ गर्ने, यहाँ के हुन्छ, एलएन लगाइदियो, ln x is equal to y यहाँ आयो, ln 5 हुने भयो, वाइ के भयो त, ln x upon ln 5 हुने भयो। तर यो अप्सनमा यो छैन, यहाँनिर अप्सनमा के लगको प्रोपर्टी थाहा हुनु पऱ्यो तिमीलाई। लगको प्रोपर्टी के हुन्छ, एलएन, यसलाई के भन्नु भयो, यहाँ बेस 5, यहाँ एलएन नभनौँ अब लग, यहाँ बेस 5 अनि यहाँ एक्स हुने भयो। एलएन भनेको लग बेस ई हो, यहाँ एक्स भयो, लग बेस ई 5 भयो भने नि सिधै लग यता तलपट्टिको लागि बेसमा हाल्न मिल्छ है, लग 5 एक्स हुन्छ। यो अप्सन बी हुने भयो। सो फेरि यसको इन्भर्स निकाल्दा सिम्पल भइहाल्यो, वाइ बराबर लग 4 एक्स। अब यसको इन्भर्स निकाल्नु पऱ्यो भने के हुन्छ, यहाँ एक्सचेन्ज गरौँ, यहाँ एक्स आउने भयो, यहाँ वाइ आउने भयो। अब वाइलाई सोल्भ गर्ने, यो वाइ यहाँ टु the base 4 छ भने के गर्न पाइयो, सिधै यहाँ 4 एक्स भन्नु पाइयो, is equal to y हुने भयो। So 4 to the power x, ठिक छ। इन्भर्सको लागि चाहिँ इन्टरचेन्ज गर्ने, इन्टरचेन्ज गरिसकेपछि अनि सोल्भ गर्ने वाइको लागि, अनि सोल्भ गर्दाखेरि जे आयो त्यही नै हाम्रो के हुन्छ, त्यसको इन्भर्स फङ्सन हुन्छ। ल यो क्वेसन इन्कम्प्लिट छ, यहाँनिर एउटा इक्वल टु यो भइदियो भए एक्सको भ्यालु कति हुन्छ भन्ने सोध्ने खालको क्वेसन हो, यो छोडिदियो। यो क्वेसन हेरौँ है त, यो क्वेसन चाहिँ यहाँनिर करेक्ट गर। यो क्वेसन यस्तो हो, log to the base 7 अनि यहाँ 4 अनि इक्वल टु 2n चाहिँ हो है। Then log to the base 49 into 20 equal to what भनेर सोधेको छ। यसलाई दुई तरिकाले गर्न मिल्छ। मेथड 1 भनेको अहिले सिक्ने तरिका, मेथड 2 भनेको कन्भेन्सनल तरिका है। सो मेथड 1मा के गर्ने भन्दाखेरि यसलाई सोल्भ गरिदिने के। क्वेसनले के भन्यो भन्दाखेरि इफ यो भनेको 2n हो भने नै यो भनेको के हुन्छ एनको फर्ममा भनेर सोधेको, एनको अप्सन चारवटा दिए। के गर्ने भन्दाखेरि यसलाई क्यालकुलेटरमा हान्ने अनि यहाँबाट एन बराबर कति निस्किन्छ निकाल्ने, ठिक छ। यहाँबाट एन निकाल्ने, अब त्यो एन लगेर के गर्ने, यसलाई सोल्भ गर्ने, एउटा नम्बर यहाँ पनि आउँछ क्यालकुलेटरमा हानेपछि, अनि त्यो एन लगेर इनपुट दिने के। ल फेरि भने मैले यसलाई सोल्भ गरौँ, log to the base 7 4 बराबर क्यालकुलेटरमा हान्ने इक्वल टु 2n बराबर यहाँ कति आयो क्यालकुलेटरबाट गर्दाखेरि, एकछिन क्यालकुलेटरबाट हेरौँ है। लग टु the base 7 अनि यहाँ 4 गर्दाखेरि आउने भयो 0.712 जति आउँछ भनेपछि एन बराबर कति आउने भयो, डिभाइड बाई 2 गर्दाखेरि 0.356 रहेछ एनको भ्यालु चाहिँ। अब यहाँ हामीलाई निकाल्नुपर्ने कति छ त, लग 4928, यसको आन्सर कति आउँछ, लग 4928 गर्दाखेरि 0.856 आउनुपर्ने रहेछ। सो 0.856 चाहिँ हाम्रो आन्सर आउनु पऱ्यो। अब हाम्रो मोटिभ के भन्दाखेरि एनको भ्यालु यो हो, सच that हामीलाई चाहिएको आन्सर 0.856 हो। अब यो एनको भ्यालु 0.356 चाहिँ यसमा राख्ने, यसमा राख्ने, यसमा राख्ने, यसमा राख्ने, जुन आन्सरले चाहिँ 0.856 दिन्छ त्यही नै हाम्रो राइट आन्सर भयो, ठिक छ। अप्सन 1मा हाल्ने, एकचोटि हेर्ने, अप्सन 1मा n equal to put in option, put in option 1मा राख्दाखेरि कति भयो? एन भनेको 0.356 को square into 1 plus 2 into 0.356। यो गर्दाखेरि एउटा आउँछ आन्सर, यहाँ मिल्दैन। अप्सन 2 हेर, 1 plus 2 times 0.356 अपनमा 2 गर्दाखेरि यहाँ ठ्याक्कै 0.856 आउँछ। सो हेर त, यसरी एनको भ्यालु राख्दाखेरि पनि 0.856 आइरहेछ। हामीले खोजेको आन्सर पनि यो हो, यो भनेको पनि 0.856 हो भनेपछि त हाम्रो आन्सर के हुने भयो? सिधै बी हुने भयो क्या। अब बाँकी सोल्भ गर्नु परेन है यति बेला चाहिँ। नन भइदियो भए, अरू अरू भइदियो भए, बोथ भइदियो भए चाहिँ हेर्नु पर्थ्यो होला। अहिले अरू छैन भनेर एउटा मात्र अप्सन ए र बी हेऱ्यौँ, बीमा मिल्यो भने चाहिँ पछाडिको हेर्नु परेन है त। ठिक छ, यसरी गर्न सकिन्छ। अब यसलाई चाहिँ मेथड 2 भन्यो भने लगको प्रोपर्टीबाट गर्ने हो यो चाहिँ। जस्तै कम्प्लेक्स नम्बर चाहिँ नेक्स्ट टपिक हुन्छ हाम्रो। सो लगको प्रोपर्टीबाट आफै गर्न सक्नुहुन्छ होला, त्यसमा ल मैले गरिहालेँ त्यही पनि। अब जस्तै के छ, लग 49 28। अब यसलाई के भन्न पाइन्छ? लग टु the base 7 को स्क्वायर 28 भन्न पाइन्छ हो। अब हेरौँ, यहाँ पावर हुन्थ्यो भने चाहिँ यहाँ पावर छ भने के हुन्छ? सिधै त्यो पावर यहाँ गएर यहाँ हुन्छ। यसलाई मैले अलिक बुझाउनु पर्छ। यहाँ पावर छ भने के हुन्छ? यो सिधै यहाँ हुन्छ हो। यहाँ पावर छ भने यो 1 अपन भएर यहाँ हुन्छ क्या, यति थाहा हुनुपर्छ यसको लागि चाहिँ। सो यो 2 यहाँ आउँदाखेरि 1 upon 2 log to the base 7 28 हुन्छ, यस्तो हुन्छ। अब यो 1 upon 2 log to the base 7 28लाई के भन्न पाइयो? 7 चौको 28, 7 इन्टु 4 भन्न पाइयो। सो लगको प्रोपर्टी के हो त? प्रोडक्ट हुँदाखेरि के हुन्छ? यो प्रोडक्ट हुँदाखेरि यसलाई के गर्न मिल्छ? ब्रेक गर्न मिल्छ। So 1 by 2 log to the base 7 यहाँ 7 plus log to the base 7 यहाँ 4, यो गर्न पाइन्छ हो। अनि यो 1 बाई 2 के भयो त यहाँ? यो भनेको 1 भयो, यो प्लस यो भनेको त log to the base 7 4 भनेको त 2n क्वेसनले दिएकै छ, यो 2n भनेर यहाँ दिएको छ हो। यही 2n use गरेर अनि यहाँ के आयो? 2n आयो। So 1 upon plus 2n upon 2 भनेको अप्सन जहाँ छ त्यहीमा टिक लगाउने हो, त्यही आयो ठ्याक्कै। यसरी गरे हुन्छ अथवा माथिको सोल्भ गरेर एन निकाल्ने, त्यही एनलाई लगेर त अप्सनमा राख्ने अनि हेर्ने, अनि त्यसरी पनि गर्न सकिन्छ है त। सो अब नेक्स्ट टपिक चाहिँ हाम्रो कम्प्लेक्स नम्बर हुन्छ।